Hello guys, good morning, welcome back to my new vlog. र अहिले चाहिँ बिहान बिहान आज रेडी भइसकेको छु अफिसको लागि। र बिहान उठेपछि मेरो पुरै माइन्ड फ्रेस भइहाल्छ अनि एकचोटि उठिसकेपछि मलाई चाहिँ फेरि निन्द्रा लाग्दैन। अनि अहिले चाहिँ म रेडी भइसकेको छु अफिसको लागि र आज हेरौँ के हुन्छ अफिस। र अहिले चाहिँ चिसो पनि कम भइसकेको छ, त्यही भएर म यो चाहिँ यस्तो पातलो पातलो अब स्वेटर लगाएर अफिस जान्छु। अनि अब चाहिँ झन् घर जाने टाइम पनि नजिक आउँदैछ अनि त्यसको पनि एक्साइटमेन्ट छ, खुसी छ कहिले घर जान पाउँछु भनेर। र अहिले हेर्नुहोस् यो बसहरू कति बेला निस्केको, अहिले पुगेको छ काठमाडौँ। र म चाहिँ घर जानलाई मलाई यति धेरै एक्साइटेड छु। जाम हेर्नुहोस् यहाँको, ओ my God. बिजोकै पर्छ यस्तो जाममा परेपछि। आज दह्रो जाम भएको छ, हिजोभन्दा पनि बढी जाम छ आज। र यहाँ हेर्नुहोस् बाटो क्रस गर्नलाई जेब्रा क्रसिङनिर हो, हरेक ठाउँमा चाहिँ जामै जाम हेर्नुहोस्। Oh my God. र I don't know, मलाई आज बोल्न नै मन लागिरहेको छैन। मेरो गाडी पनि कहाँ छ थाहा छैन। लास्टतिर एकैचोटि बसिदिन्छु म। आज चाहिँ मलाई यस्तो भइसकेको छ कि के भनौँ, पुरै डिमोटिभेट भइसकेको छु जस्तो लागिरहेछ। बोल्नै केही मन लागिरहेको छैन आज। गाडीको पर्खाइमा झन् दिमाग खराब हुन्छ। र हाम्रो चाहिँ बालकोटको गाडी यस्तै हुन्छ, सानो। ठुलो बस पनि हुन्छ तर बसमा म जाँदैन, because यत्रो टाइम रोक्छ कि के भनौँ, दिमाग खराब हुन्छ। आधी घन्टा 20 मिनट एक ठाउँमा रोक्छ। मेरो दिल्लीको आउने जाने ठाउँ चाहिँ यो थियो। यता चाहिँ एउटा ठाउँ थियो, यहाँ थियो। यहाँबाट चाहिँ म जान्थेँ सुविधा नगर। यो ठाउँबाट चाहिँ जान्थेँ म। यहाँ चाहिँ एउटा पार्क पनि रहेको छ, यो भित्र जान्छ। अनि त्यो पार्क भएर म सधैँ आउने जाने मेरो बाटो थियो दिल्लीको। र अहिले चाहिँ यो बाटोमा गएको चाहिँ कति धेरै दिन भइसकेको छ। र अहिले हेर्नुहोस् खाली भइसकेको छ जाम भने कस्तो राम्रो देखिन्छ। अनि अब बिस्तारै जाम लाग्दै जान्छ यहाँ। यहाँ चाहिँ मेरो गाडी आइरहेको छैन र बसेर झन् यहाँ चाहिँ वेट गर्दा गर्दै गाडीको आवाज सुनेर र हेर्नुहोस् अहिले पनि प्लेन गइरहेछ। हरेक 5 मिनट कि हरेक 2 मिनटमा एउटा प्लेन गइरहेछ। र आज के भएको छ, हाम्रो घरतिरको गाडी एउटा पनि आइरहेको छैन। यहाँ चाहिँ गाडीको आवाज सुनेर, प्लेनको आवाज सुनेर मेरो दिमाग खराब भइसकेको छ, यति इरिटेट भइसकेको छु म। यहाँ चाहिँ न त बस्ने ठाउँ गतिलो रहेको छ, हेर्नुहोस् अगाडि गएर बस्ने ठाउँ रहेको छ, वेटिङ ठाउँ। र यस्तो ठाउँमा कसरी बस्ने, अनि यत्रो टाइम 15-20 मिनट बस्नु भनेको कस्तो हुन्छ, मान्छेको दिमाग खराब हुँदैन? यहाँ त गाडीको आवाज सुनेर झन् हरेक 2 मिनट 3 मिनटमा चाहिँ प्लेन गइरहेछ, प्लेनको आवाज सुनेर। र यो गाडी हेर्नुहोस्, यो चाहिँ सुपर एक्सप्रेस रहेको छ। यो गाडीमा हिजो चाहिँ गएको थिएँ, यति राम्रो रहेको छ, यति कम्फर्टेबल, अलि पनि फिल हुँदैन कि गाडी चलिरहेछ रोडमा। कति दामी देखिन्छ हौ, हरियो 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 पुग्छ होला। एक पाउ राखिदिनु मात्र।
एक पाउ मात्रै?
हजुर, एउटा कागती।
ओहो, के हो यस्तो? हँ? के हो यस्तो?
एउटा कागती पनि, धनियाँ पनि राखिदिनु। मलाई चाहिँ केही भेजिटेबलमा खानालाई मन पर्दैन अहिले।
केही तरकारी नयाँ आएको छैन, सबै पुरानो पुरानो रहेको छ। के खान्छु सोचिरहेको छु। तरकारी लिन पनि जाँदा महँगो मात्र हुन्छ, मनपर्ने तरकारी भेटिँदैन यहाँ अहिले। र अब चाहिँ सोचिरहेको छु म अन्डा खान स्टार्ट गर्छु म फेरि। मलाई त्यस्तो चाहिँ खान एक्साइटेड त्यो मन चाहिँ हुँदैन, तर केही अप्सन नभएपछि बिरामी परेको बेला चाहिँ म खान्छु। र आज चाहिँ मैले फेरि खाजामा पकाउँदैछु पास्ता, र पास्ताको सामानहरू पनि सबै रेडी गरिसकेको छु म। यहाँ छ अनि यहाँ छ पास्ता, अनि चढाइसकेको छु। 1 घन्टा भइसकेको छ मलाई कोठा आएको, अनि चिया खाएर योहरू रेडी गर्दा गर्दै 1 घन्टा बितिसक्यो। त्यही भएर म सर्टकट बनाउने चाहिँ कोसिस गरिरहेको हुन्छु। आज चाहिँ फेरि मैले बनाउन लागिसकेको छु नास्तामा पास्ता। यो रहेको छ, मेरो मसालाहरू सबै रेडी छ, यहाँ चाहिँ चढाइसकेको छु। अब छिटो छिटो बनाएर पहिला खाऊँ र भोलि चाहिँ फेरि मलाई ढिला हुनेछ, किनभने मलाई उताको काम रहेको छ फेरि। अनि यहाँ चाहिँ रेडी भइसकेको छ, यसमा अब टमाटर हाल्छु।